यो त ल्यापटप नभएर तनाव भयो बिग्रिएर।
होमवर्क त गर्नुपर्छ हौ, कपीमा भए पनि गरे हुन्छ नि हौ। अनि आफ्नो साथीलाई चाहिँ बरु त्यो लेखेको कुरा चाहिँ फरवार्ड गरेर भए पनि काम गरे हुन्छ नि त।
हुन्छ सर, त्यही गर्नुपर्छ अब। मोबाइलमा नोटमा लेखेर पठाइदिँदा हुन्छ।
हो।
हजुर।
ओके, मेरो स्क्रिन सेयरमा आऊ ल। आज हाम्रो क्लासमा म तिमीलाई त्यसो भए how to access, अब तिमीलाई म कुर्दिनँ कि अब कुरेर पनि फाइदा देखिनँ मैले, म लागेँ अब मेरो कन्टेन्टमा। यसलाई सेभ गरौँ पहिले, अनि त्यसपछि सुरु गरौँला। ओके, हामीले आज फाइल फर्म डेटा रिड गर्ने भनेपछि म फर्म डेटा.php भन्ने बनाएँ। कुनै पनि फर्मबाट डेटा रिड गरेपछि त्यसलाई चाहिँ कसरी डिस्प्ले गर्ने भन्ने कुरा चाहिँ देखाउन खोजिरहेको छु ल। एउटा फर्म बनाऊ ल, सिम्पल एउटा फर्म बनाऊ। HTML को फर्मेटै फलो गरेर बनाए पनि हुन्छ। मैले चाहिँ यहाँ सिम्पली फर्म मात्रै बनाएँ ल, एउटा फर्म मात्रै, मैले अरू धेरै कुरा लेखिनँ ल, HTML को डिटेल लेखिनँ, त्यो लेख्नुपर्छ तिमीले कम्प्लिट पेज बनाउँदाखेरि फर्मेट फलो गरेको राम्रो। मैले चाहिँ यहाँनिर फर्ममा के के लेखिन्छ भन्दाखेरि एउटा एक्सन भन्ने एट्रिब्युट लेखिन्छ, तिमीलाई याद छ होला। अर्को मेथोड भन्ने एट्रिब्युट लेखिन्छ HTML को है, यो HTML को फर्म बनाइरहेको छु है। त्यसमा एक्सन र मेथोडमा के लेखिन्छ म त्यो तिमीलाई एकछिनमा आएर लेखेर देखाउँछु। सुरुमा फर्म बनाऊ, एउटा इनपुट टेक्स्ट फिल्ड बनाऊ यहाँ, इनपुट टाइप टेक्स्ट हैन, यसको नाम दिउँ नेम इक्वल्स टु txt। Okay, यहाँ मैले युजरकै नामै लिँदैछु, त्यसैले टेक्स्ट नेम भन्ने नै राखेँ ल। अनि यसमा प्लेस होल्डर राखिदिउँ, युजरले हेर्न सकोस्, केही कुरा देख्न सकोस् भनेर टाइप नेम here भनिदिउँ न है। Your name here भने नि हुन्छ, टाइप your name here भने हुन्छ। सिन्टाक्स लेख्दाखेरि, सरी त्यो मार्कअपहरू लेख्दाखेरि, सिन्टाक्स है भनौँ न, मार्कअपहरू लेख्दाखेरि चाहिँ तिमीले एकदमै ध्यान दिनुपर्छ ल, क्लोजिङ छुट्यो कि के भयो कि भनेर। सरी, अब मेथोडको कुरा गरौँ। HTML बाट डेटा पठाउँदाखेरि चाहिँ गेट मेथोड र पोस्ट मेथोड दुईटा अभाइलेबल हुन्छ। गेट मेथोड भनेको तिमीले पठाएको डेटाहरू चाहिँ युआरएलमा इन्कोड भएर जान्छ, युआरएलमा इन्कोड भएर जान्छ भन्न खोजेको। यहाँ जुन जुन डेटा तिमी यहाँबाट पठाउँछौ सर्भरमा पठाउँदाखेरि चाहिँ हामीले यो अस्ति HTML मा सर्भरको कुरा गरेका छैनौँ, अब हामीसँग सर्भरको कुरा छ, वेब सर्भरको कुरा छ। त्यसैले हामीले जुन सर्भरको कुरा गर्छौँ, सर्भरमा डेटा पठाउँदाखेरि चाहिँ कुन मेथोडबाट डेटा पठाउने, त्यो गेट र पोस्ट हामीसँग दुई किसिमको मेथोड अभाइलेबल हुन्छ, ठिक छ। त्यो मेथोडहरू चाहिँ पोस्ट युज गर्यो भने चाहिँ युआरएलमा इन्कोड हुँदैन, डेटा चाहिँ जान्छ सर्भरमा तर युआरएलमा इन्कोड हुँदैन, जसलाई बुकमार्क पनि गर्न मिल्दैन। त्यसैले हामी चाहिँ अहिले चाहिँ युआरएल पनि बुझ्नको लागि चाहिँ मेथोड गेट युज गरौँ है त। दुईवटा मेथोड हुन्छ, त्यो दुईवटा मेथोडको बारेमा मैले तिमीलाई यहाँ भन्ने कोसिस गरेँ हो। एउटा हामीसँग गेट मेथोड हुन्छ है मेथोड, अर्को भनेको चाहिँ पोस्ट मेथोड हुन्छ। पोस्ट मात्रै भन्ने हो त्यहाँ भन्न चाहिँ, मैले यहाँनिर भन्दाखेरि गेट मेथोड र पोस्ट मेथोड भन्छु। गेट मेथोडले चाहिँ हामीलाई के गर्छ भने युआरएलमा हामीले पठाउँदै गरेको जुन एट्रिब्युट्स यहाँबाट जति पनि फर्म डेटाहरू पठाउँछौँ त्यो फर्म डेटाहरूको इन्फर्मेसन दिन्छ। फर्म डेटा कसरी जान्छ भन्दाखेरि भ्यालु पेयरमा जान्छ क्या। कसरी जान्छ भन्दाखेरि पेयर भ्यालु कस्तो हुन्छ, नेम र तिम्रो नेम इक्वल्स टु भ्यालु भनेर यसरी जान्छ। जाँदाखेरि डेटा जाँदाखेरि सर्भरमा जाँदा हरेकचोटि भन्न खोजा यो जुन टेक्स्ट फिल्ड छ नि, यो टेक्स्ट फिल्डमा तिमीले चाहिँ जुन इनपुट दिन्छौ त्यो इनपुटलाई भ्यालु भन्छ। यसको नाम के हो? टिएक्सटी नेम होइन।
टिएक्सटी नेम भनेर जान्छ। तिमीले यहाँ टाइप गर्दा सपोज राम टाइप गर्यो भने यसले राम भनेर जान्छ, यसरी जान्छ कि सर्भरमा डेटा जाँदाखेरि। र उताबाट हामीले पिएचपीबाट यो डेटा रिट्राइभ गर्दा यसको यो नामबाट हामी रिट्राइभ गर्छौँ, भ्यालु रिट्राइभ गर्दा यसको नामबाट, ठिक छ। यो टिएक्सटी नेम भनेको यसको नाम, हामीले यहाँ जुन नाम दिएको छौँ नि यो नाम हामीले एक्सेस गर्छौँ यसरी।
सर हजुर हजुर।
हामीले जे टाइप गऱ्यौँ त्यो कन्टेन्ट अब पिएचपीबाट एक्सेस हुन्छ, ठिक छ। अब यो केसमा मैले त्यही भएर गेट मेथड लेख्छु सुरुमा, गेट मेथड युज गर्नु।
सर सर
भन
के देखेको छैन हजुर।
भन, मेरो के सुनेको छैनौ?
ए अनि त्यहाँ के यस्तो यस्तो गर्नुभएको थियो, रेड राइट के गर्नुभएको थियो?
ए देखिएन? ए सरी, क्षमा चाहेँ ल, क्षमा चाहेँ, क्षमा चाहेँ।
देखेको छैन।
यस्तो यस्तो गर्नुभएको थियो, कस्तो तिमीहरू पत्ता लगाउनु थालेछ है, खतरा भएछ नि यिनीहरू त। ओके, के मैले केही गरेकै थिएँ गर्न त त्यहाँनिर। हेरौँ अब हामीलाई चाहिँ त्यही भएर मैले भन्न खोजेको जुन यो नेम फिल्ड छ नि, हामीले गेट मेथड युज गऱ्यो भने चाहिँ युआरएलमा इन्कोड भएर जाँदाखेरि यो जुन हाम्रो नेम छ नि, नेम टिएक्सटी नेम, सर्भरमा डेटा जाँदाखेरि के हुन्छ भने जहिले पनि जाँदाखेरि नेम भ्यालु पेयरमा जान्छ, यसरी जान्छ कि नेम भ्यालु पेयरमा जान्छ। भनेको जसले युजरले टाइप गर्छ केही कुरा यो टेक्स्ट बक्समा त टाइप गर्छ होइन, जब फर्म देखाउँछौँ हामी युजरलाई त्यो टाइप गरेको कुरालाई भ्याल्यु भन्छ। नेम भनेको हाम्रो के हो, हाम्रो यो नेम हो। त्यसैले यो भ्यालु जाँदाखेरि चाहिँ सर्भरमा कसरी जान्छ भन्दाखेरि टिएक्सटी नेम इक्वल्स टु त्यो भ्याल्यु भनेको चाहिँ युजरले टाइप गरेको भ्यालु। सपोज युजरले राम टाइप गर्छ भने यो भ्यालु यसरी जान्छ, सर्भरमा जाँदाखेरि यो डेटा यसरी जान्छ क्या खासमा होइन। यो कन्टेन्ट हामीले यो कन्टेन्ट चाहिँ अनि पिएचपीबाट रिट्राइभ गर्न सक्छौँ। हामीले रिट्राइभ गर्ने भनेको यो कन्टेन्ट हो। कसरी यहाँ रिट्राइभ गर्छौँ भन्दा यो नामबाट रिट्राइभ गर्छौँ। त्यसैले तिमीले यो फर्म इलिमेन्टमा नाम जहिले लेख्नुपर्छ भन्ने कारण चाहिँ यो हो, यो मिनिमम एट्रिब्युट हो जो तिमीले लेख्नै पर्छ, किनकि यो टिएक्सटी नेम मार्फत हामी त्यो भ्यालु रिट्राइभ गर्छौँ। यो केसमा हामीले रिट्राइभ गर्ने भनेको त्यो हो है त। त्यसैले अब हामीले यहाँनिर चाहिँ रिट्राइभ गर्दाखेरि चाहिँ टिएक्सटी नेम भन्ने जुन हामीले भ्यालु रिट्राइभ गर्नलाई कसरी गर्छौँ भन्ने कुरा देखाउनलाई हामीले पिएचपीको कोड लेख्नुपर्छ। त्यसको लागि सबभन्दा सुरुमा सर्भरमा डेटा कसरी पुग्छ त्यो पनि थाहा पाऊँ। त्यसको लागि तिमीलाई सबमिट बटन चाहिन्छ। सबमिट बटन थिचेपछि सर्भरमा डेटा जाने हो। तिमीसँग फर्ममा सबमिट बटन छैन भने त्यो फर्ममा जाँदैन। अस्ति हेमले कुन चाहिँ एउटा प्रब्लम गर्दाखेरि सर यो इरर देखिएन भन्यो नि होइन, त्यो तिमीले बटन राखेको कारणले बटन डिफल्ट रूपमा एउटा बटन राख्यो फर्मभित्र भने त्यो सबमिट बटन बन्छ होइन, सबमिट बटन बन्छ। तिमीले सबमिट बटन बनाउनको लागि चाहिँ सबमिटै लेखेको राम्रो हो, किनकि त्यो हेऱ्यो भने सजिलो हुन्छ। इनपुट टाइप सबमिट हामीले पढेकै छौँ यो टाइपको डेटा। यसको नाम म सबमिटै राख्छु, मलाई उताबाट एक्सेस गर्न सजिलो हुन्छ, किनकि मैले सबमिट बटन क्लिक गरेँ कि गरिनँ भन्ने कुरा पनि चेक गर्न सजिलो हुन्छ। र यसको भ्याल्यु मैले राख्छु यहाँनिर, भ्याल्यु सबमिटको भ्याल्यु युजरले देख्ने हुनु पऱ्यो नि त, यो त युजरले देख्ने सबमिटै देखोस्, ठिक छ। मैले सबमिट भन्ने बटनको भ्याल्यु सबमिटै राखेँ। अब यो तयार भयो, यति तयार भएपछि फर्म तयार हुन्छ। यो फर्म तयार भयो भन्ने कुरा हेरिहालौँ ल, यसको फर्म तयार भयो भन्ने कुरा पनि हेरिहालौँ, फर्म तयार भयो भन्ने कुरा हेरिहालौँ। हामीसँग फर्म तयार छ, पख है, सर्भरबाट खोल्नुपर्छ है, नभए फेरि बर्बाद हुन्छ नि। के लोकल होस्ट, हामीले यो फर्म खोल्यौँ, ठिक छ, खुल्दैछ, खुल्यो यो सर्भरबाट यो फर्म खुल्यो, हामीले यहाँबाट देख्न सक्छौँ। टाइप नेम here भन्छ अनि सबमिट बटन आयो। अब हेर, जब मैले सबमिट बटन क्लिक गर्छु नि होइन, सबमिट बटन क्लिक गरेपछि यो युआरएलहरू त कसरी चेन्ज भयो यो हेर्न सक्छौ। म एउटा मेरो नोटप्याड खोलेर तिमीलाई देखाउँछु नि, हेर, यो हेर, अघि तिम्रो युआरएल कस्तो थियो, अहिले युआरएल कस्तो छ। सबमिट बटनभन्दा अगाडिको युआरएल देखाउँछु ल, अघिको युआरएल यस्तो थियो। हेर, युआरएललाई स्टडी गर्नुपर्छ क्या तिमीले। यो before form submission, before form submission, submit थिच्नुभन्दा अगाडि कस्तो थियो युआरएल हेर हो। यसमा तिम्रो कुन लोकेसनमा कन्टेन्ट रिट्राइभ गर्दै थियो त्यो कन्टेन्ट यहाँनिर रिट्राइभ भएर आइरहेछ होइन, लोकल होस्टको कन्टेन्ट यहाँ रिट्राइभ भइरहेछ। हामीले अब यो तिमीले याद गरेर सर्भर आएपछि के हुँदो रहेछ भन्ने कुरा होइन, यो एचटिटिपी यहाँ देखिरहेको छौ, कन्टेन्ट कसरी ट्रान्सफर हुन्छ, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल युज गरेर हाम्रो ब्राउजरदेखि हाम्रो सर्भर अपाचे सर्भरसँग डेटा जाँदाखेरि एचटिटिपी प्रोटोकलै युज गरेर जान्छ। यहाँ सर्भर देखिरहेको छ होला होइन, यो कन्टेन्ट। यो हाम्रो लोकल होस्ट भनेको हाम्रो होस्ट नेम हो। हामीले यहाँनिर 127.0.01.1 लेखे पनि हुन्छ, सर्भरको एड्रेस त्यो हो है, हाम्रो लोकल सर्भरको लोकल होस्ट हामीले इन्स्टल गरेको, सरी हाम्रो लोकल्ली इन्स्टल गरेको सर्भर, यसको नेमिङ भनेको लोकल होस्ट छ। तिमीले यो जुन आफ्नो डिरेक्टरीभित्र कन्टेन्ट एक्सेस गर्दैछौ फर्म डेटा.php। अब तिमीले जब बटन सबमिट थिच्यौ नि, सबमिट बटन थिचेपछि यहाँ आएर सबमिट बटन थिचेपछि के हुन्छ भने सबमिट भन्ने यो नेम भ्यालु पेयर हो क्या। अघि मैले जुन कुरा गरेको थिएँ नि, यहाँ हेर, यो भनेको नेम हो, ठिक छ, यो भनेको भ्यालु, सरी यो भनेको भ्याल्यु हो, नेम र भ्यालु पेयर हो क्या खासमा। यहाँबाट हेर्न सकिन्छ नेम र भ्यालु पेयरको कन्सेप्ट यो हो। हामीले सर्भरमा डेटा पठाउँदाखेरि नेम र भ्यालु यसरी पठाउँछौँ। यो हाम्रो नेम हो, जाँदाखेरि यसरी जान्छ डेटा, र यो भनेको हाम्रो के हो, यो भ्याल्यु हो, नेम भ्याल्यु। यो name submit equals to submit गरेर मैले किनकि अघि त्यहाँ फर्ममा हेर्दाखेरि सबमिट लेखेको थिएँ। अब टिएक्सटी नेमको पनि यहाँ कुरा गरौँ हेर, टिएक्सटी नेमको पनि कुरा गर्दाखेरि यहाँनिर हेर, टिएक्सटी नेम भन्ने भ्यालु मैले टाइप गरेकै छैन नि होइन, टाइप नगरेको भएर यसको भ्यालु ब्ल्याङ्क गइरहेछ, यहाँ केही पनि गइरहेको छैन। त्यो एम पर्सेन्ट देखिरहेको छु नि, यो एम पर्सेन्टको कुरा अर्कै छ है स्टोरी। यो एम पर्सेन्टले के गर्छ भन्ने कुरा म यहाँ बुझाउँछु तिमीलाई। यो एम पर्सेन्ट भन्ने कुरालाई एकछिन छोडिदेऊ है, यो अर्को कलर युज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, येल्लो कलर युज गर्ने ल एम पर्सेन्टको लागि। एम पर्सेन्ट हामीले यहाँनिर छुट्टै हो, टिएक्सटी नेम इक्वल्स टु भनेर आइरहेको छ नि यहाँनिर, त्यसको भ्यालु गएन नि, किन गएन भन्दाखेरि चाहिँ भ्यालु हामीले त त्यहाँनिर त भ्यालु अहिलेसम्म लेखेकै छैनौँ नि त होइन, त्यसैले यो कुरा हामीले याद गर्नुपर्छ है। त्यसैले यो यसको नेम मात्रै गयो, इक्वल्स टु ब्ल्याङ्क छ, यहाँ केही पनि छैन, नल छ होइन, केही पनि छैन, खाली छ। त्यसैले टिएक्सटी नेम इक्वल्स टु केही पनि गएन। त्यो एम पर्सेन्टले चाहिँ के गर्छ भने एकभन्दा बढी एट्रिब्युट्सहरू, एकभन्दा बढी फर्म इलिमेन्टहरू तिमी पठाउँदैछौ सर्भरमा भने त्यसले के गर्छ, सेपरेटरको काम गर्छ। जस्तो मानौ तिमीले एउटा टिएक्सटी नेम भन्ने बनाएको छौ, सपोज केही भ्यालु राख्यौ, राम भन्ने पठायौ, अब अर्को भ्यालुलाई सेपरेट गर्न, सेपरेटर युज गर्नलाई एम पर्सेन्ट युज हुन्छ क्या यहाँनिर। एम पर्सेन्ट चाहिँ त्यसको लागि युज हुन्छ, एम पर्सेन्ट भन्ने सिम्बल युज हुन्छ। मेरोमा यहाँनिर ड्र हुँदैन, त्यसैले मैले यसरी बनाएँ ल। एम पर्सेन्ट भन्ने सिम्बल यहाँ युज हुन्छ। एम पर्सेन्टले के गर्छ भने एन्डिङको काम गर्छ, दुईवटा एट्रिब्युटलाई एन्डिङको काम गर्ने भयो। तिमीले डेटा पठाउँदा अर्को सपोज पासवर्ड पठायो होला, सपोज पासवर्ड भन्ने फिल्ड पठाउँदैछ भने password equals to something, password कहिले पनि त्यही भएर यहाँबाट पठाउनु हुँदैन, यहाँ देखिन्छ पासवर्ड होइन। पासवर्ड तिमीले केही लेख्यौ होला अरे, एबिसी केही लेख्यौ अरे होइन, यस्तै केही पासवर्ड लेखेको छौ, त्यो कन्टेन्ट त्यो युआरएलमा देखिन्छ। गेट मेथड युज गर्यो भने चाहिँ गेट मेथड युज कति बेला गर्ने भन्ने डिसाइड गर्नलाई यो कुरालाई बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब फेरि अर्को एउटा एट्रिब्युट पनि छ भने त्यो अर्को एट्रिब्युट पनि यसले पठाउने, हामीसँग चाहिँ एड्रेस भन्ने छ, मैले यता लेखेँ ल, टिएक्सटी एड्रेस भन्ने अर्को एउटा एट्रिब्युट छ भने यसरी पठाउँछ भ्याल्यु। सपोज तिमीले चाहिँ केटिएम लेखेको छौ अनि फाइनल्ली सबमिट बटन, यसमा तिनवटा मात्रै पठाएँ भन्ने देखाएँ, अनि त्यसपछि एम पर्सेन्ट, अनि त्यसपछि फेरि यसले सपोज सबमिट बटन क्लिक गरेछ भने सबमिटको नाम पनि सबमिट लेखेको छ, भ्यालु पनि सबमिट लेखेको छ भने यसरी जान्छ, सजिलो हुन्छ। सबमिट बटनमा यसरी लेख्नु सजिलो हुन्छ। त्यही भएर युआरएलमा इन्कोड हुन्छ भनेको कन्सेप्ट चाहिँ यो हो क्या, युआरएलमा यसरी इन्कोड हुन्छ। तिमीले इन्डिभिजुअल एट्रिब्युटको भ्यालु के गइरहेछ भन्ने कुरा यहाँबाट चेक गर्न सक्छौ। म तिमीलाई अहिले गुगलको देखाउँछु, गुगलले के के कुरा, हाम्रो सर्च इन्जिन जुन गुगल छ त्यो गुगलले युआरएल कसरी इन्कोड गर्छ, हामीबाट के के डेटा लिएर जाँदो रहेछ हामीले सर्च गर्दा भन्ने कुरा म तिमीलाई देखाउने कोसिस गर्छु, ठिक छ। अहिले म तिमीलाई बुझाउनुको लागि पहिले यो सर्भरबाट यो डेटालाई रिट्राइभ गरेर हेरौँ अनि गुगलको बारेमा पनि बुझौँ, युआरएल इन्कोड कसरी हुन्छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सपोज यहीँनिर हेर ल, गुगलको कुरा देखिहालौँ। google.com मैले खोलेँ, अहिले google.com खुल्छ। एड्रेस हेऱ्यो भने याद गर google.com खुलाएको छ। यो जुन युआरएल छ नि यहाँ याद गर, अहिले यहाँ त युआरएलै देखायो नि त हौ, google.com होइन। हामीसँग यो जुन एड्रेस छ नि यसलाई कपी गरेँ ल, म तिमीलाई नोटप्याडमै ल्याएर देखाउँछु हेर ल। अघिको हाम्रो कन्टेन्ट र अहिले गुगलको कन्टेन्ट पनि कम्पेयर गरेर हेर्न सकिन्छ। हेर यहाँ यो बिफोर फर्म सबमिसन, कुनै पनि फर्म सबमिसनभन्दा अगाडि यो मेरो स्क्रिन देखिरहेको छौ भन्ने मलाई लागिरहेछ, तिमीले यो युआरएल बुझ्नुपर्छ। google.com को विथ बिफोर सबमिसन यस्तो छ, https www.google.com छ होइन। अब आफ्टर सबमिसन के हुन्छ, तिमीले जब यहाँ केही कुरा लेखेर सबमिसन गर्छौ, हेर है यसको फर्म कसरी जान्छ सर्भरमा डेटा जाँदाखेरि, हाम्रो क्लाइन्टमा आउँदाखेरि यो डेटा आयो। अब मैले सपोज कुनै एउटा देखाएँ भने चाहिँ मेन भन्ने मैले यहाँ लेख्न चाहेँ होइन, हो यहाँ हेर त युआरएल माथि कन्ट्रोल सी, यसलाई कपी गरेर यो युआरएल देखाउँछु, कति इन्फर्मेसन लिएर जान्छ हामीबाट भन्ने कुरा यहाँबाट हेर्न सक्छौ। यो के के लगायो यो मलाई थाहा छैन, किनकि यो इन्क्रिप्ट गरेको छ होइन, यो MD5 use गरेको छ, मलाई थाहा छैन यो अरू कुरा। तर हाम्रो सर्भर हेऱ्यो भने यहाँसम्म आउँदाखेरि हेर यो कन्टेन्ट भनेको हाम्रो सर्च हो। यहाँ हेर त अघिको युआरएल आफ्टर सबमिसन के थियो, यो जुन हाम्रो पेजको नाम हो, यो क्वेसन मार्कले के गर्छ, अब क्वेसन मार्क र यसले युआरएल र हाम्रो एट्रिब्युट्सहरूलाई छुट्याउँछ। यो केसमा यो एट्रिब्युट्सलाई यो क्वेसन मार्कले यो कन्टेन्टलाई छुट्यायो, यो केसमा हेर है त। यहाँनिर क्वेसन मार्कले यहाँसम्म कन्टेन्ट छुट्यायो। सर्चको लागि चाहिँ गुगलले सर्च भन्ने के बनाएको रहेछ भने एउटा डिरेक्टरी बनाएको रहेछ, सर्च भन्ने डिरेक्टरी हो यो।
त्यहाँभित्र उसले हामीबाट के के लग्यो, यो SXSRF भनेको के लगेको मलाई थाहा छैन। उसले यो के को भेरिएबल बनाएको छ, यसको मिनिङ के छ, आरएफको अर्थ रिफरेन्स होला सायद, के को रिफरेन्स हो थाहा छैन। उसले सोर्स हेरिरहेछ, कहाँबाट आयो यो भन्दाखेरि HP भनिरहेछ, मेरो ल्यापटपको नाम लेखेको होला सायद होइन, मेरो नाम एच, मेरो ल्यापटप HP त होइन, तर उसले HP पत्ता लगायो, ल्यापटप पनि पत्ता लगायो, कुन ल्यापटपबाट लग्यो भन्ने कुरा होइन थाहा छैन, HP भन्ने मोडल होला सायद। EI भनेको के चाहिँ हो मलाई थाहा छैन है, यसको मिनिङ उसले के रिप्रेजेन्ट गराएको छ। तर यहाँ मेरो क्वेसन यहाँ छ, हेर न, मैले मेन भन्ने टाइप गरेको थिएँ, क्वेरी क्यू भनेर लेख्यो उसले। मेन एमपर्सेन्टले के गर्छ भन्दाखेरि सेपरेट गर्छ, कति धेरै कुरा लाँदो रहेछ हेर त। मैले एउटा कुरा सर्च गर्दाखेरि एउटा एट्रिब्युट यो के हो मैले बुझेकै छैन होइन। कति ठाउँमा त लोकेसन पनि अन गराएछ मान्छेले भने लोकेसन पनि पठाउँछ त्यहाँबाट, यसले पनि लोकेसन त लगिरहेको होला मेरो उसबाट होइन, एड्रेसबाट। कसरी बच्न सकिन्छ भन्ने कुरा पनि थाहा, म जानकारी दिन्छु त्यो केस कसरी डिल गर्न सकिन्छ भनेर। र अब झर्को पनि हुन्छ धेरै केसेसमा। तिमीले यसरी के गर्न सक्छौ, यो EI लिएर गयो, के हो EI भने यो तिम्रो ल्यापटपको सोर्स दियो, लग्यो यहाँबाट HP भन्यो। यो GSLCP भनेको यो GS Jio data लगेको होला सायद, मलाई थाहा छैन, यो हुनसक्छ है, थाहा छैन। मेरो क्वेरी चाहिँ यो हो है, मेन चाहिँ मैले यहाँनिर पठाउन चाहेको चाहिँ यो हो। अब यस क्लाइन्ट भन्दैछ, मेरो क्लाइन्ट उसले एक्सेस गर्दैछ होला, PSYAB लेख्यो, खोइ के हो यो भने, VED भनेर लग्यो, कतिवटा एट्रिब्युट लगेछ हेर त, आमामामा। UAT भन्ने एउटा लग्यो हो, UACT, अर्को VED दुईवटा, अर्को हेऱ्यो भने यहाँ कहाँ छ, कति लामो हो यो, यो अर्को GSLCP तिनवटा होइन, यो OQ र Q त मेरो क्वेरी नै हो। यो EI चारवटा, सोर्स पाँचवटा, त्यसपछि SXSRF छवटा। गुगलले मलाई एउटा सर्च इन्जिनले कति कुरा सर्च गर्दो रहेछ, जस्तो खासमा वेबले तिमीलाई कति कुराहरू बिहेभियरहरू आइडेन्टिफाई गर्न कति धेरै डेटा कलेक्ट गर्दो रहेछ हेर। अब हेर गुगललाई मैले कसरी छक्क्याउन सक्छु, यी सबै डेटा गुगललाई नदिनलाई म के गर्न सक्छु हेर। म के गर्न सक्छु भने गुगल यो URL को मिनिङ बुझ्यो भने सजिलो हुन्छ। उसले के गर्दैछ, सर्च भन्ने एउटा डिरेक्टरी बनाएको रहेछ, मलाई थाहा भयो सर्च भन्ने डिरेक्टरी बनाएको रहेछ, ठिक छ गुगलको है। अब मैले के गर्न सक्छु भन्दा यो क्वेरी मैले यहाँ तिमीले देख्दा सानो देखेँ होला, म नोटप्याडमै लेख्छु अनि त्यसपछि तिमीलाई देखाउने कोसिस गर्छु। गुगललाई मैले के गर्न सक्छु, यहाँ आएर उसले सर्च भन्ने एउटा डिरेक्टरी बनाएको रहेछ, क्वेसन मार्कले के गर्छ, सेपरेटरको काम गर्छ, भनेको मेरो URL र भनेको यो जुन URL छ गुगलको र त्यहाँ मैले पठाउन खोजेको एट्रिब्युटको सेपरेटर क्यू भन्ने उसले भेरिएबल युज गराएर छ। मैले जसरी TXT name use गरेँ नि, TXT name use गराएको जस्तै उसले क्यू भन्ने भेरिएबल युज गराएको छ। क्यू इक्वल्स टु भनेर अब मैले के गर्न सक्छु भने एउटा भ्यालु हाल्न सक्छु। अघि मैले जुन सर्च गर्न चाहेको मेन थियो नि, म एप्पल भन्ने सर्च गर्न चाहेँ, ल हेर यसरी लेख्न मिल्छ, सिम्पल। यति लेख्यो भने यसले के बुझाउँछ भन्दाखेरि चाहिँ गुगलले के बुझ्छ भने ए कसैले एप्पल भन्ने कुरा सर्च गरेछ भन्ने कुरा बुझ्छ, अनि उसले मलाई करेक्टली रिजल्ट दिन्छ। हेर ल, यो URL मैले कपी गरेँ र तिमीलाई गुगल यो कुनै ब्राउजरमा गएर मैले पेस्ट गरेँ, यहाँ हेर, हेर है, देखिरह होला। यति लेख्यो भने अब मलाई गुगलले रिप्लाई दिन्छ, एप्पल भनेको उसले सर्च गरेर दिन्छ मलाई। हेर हेर त ल, एप्पलको कम्पनीको सर्च यहाँबाट निकाल्न सकिने भयो। यसले हामीलाई के फाइदा भयो भन्दाखेरि गुगलले हामीबाट जे पायो त्यो डेटा कलेक्ट गर्न सकेन। थाहा भयो यो कुरा। URL को बारेमा बुझ्नुपर्छ कसैले URL, त्यही भएर URL जहिले हेर्ने गर्नुपर्छ, कसले के गरिरहेछ भन्ने कुरा जहिले त्यहाँबाट बुझिन्छ, कसले के खोल्दैछ, मबाट के डेटा कलेक्ट गर्दैछ, URL थाहा हुन्छ। तिम्रो क्लाइन्ट कम्प्युटरबाट त्यत्तिकै त अर्कोले एक्सेस गर्न सक्दैन, एक्सेस गर्ने भनेको यहीँबाट हो। त्यसैले तिमीले जब सबमिट गर्छौ, तिमीले सबमिट गरेपछि यहाँका डेटाहरू उसले के गर्छ, लिएर जान्छ। तिम्रो ब्राउजरको भर्जन, ब्राउजर कुन चाहिँ ब्राउजर, कुन कम्प्युटरबाट बसिरहेछौ, कुन चाहिँ कम्पनीको इन्टरनेट एक्सेस गरिरहेछौ, सबै कुरा एक्सेस गर्न सक्छ। अब कुन वेबसाइटले के एक्सेस गर्छ, के लान्छ भन्ने कुरा चाहिँ फरक हुन्छ। त्यो तिमीले हेर खोज। फेसबुकले पनि त्यस्तै केही गर्छ होला, हेर फेसबुकको URL के के छ तिमीले आफै हेर्न सक्छौ, के के लाँदो रहेछ। कतिमा त तिमीले गेट मेथड युज गरेको छैन भने त थाहा पनि पाउँदैनौ के के लग्यो भनेर, होइन? पोस्ट मेथड युज गरेर लगेको छ भने त त्यो तिमीले थाहा पनि पाउँदैनौ कति डेटाहरू। त्यसैले पोस्ट मेथड युज गर्छ भने चाहिँ हामीले थाहा पाउन सकेनौँ, तर गेट मेथड युज गरेको छ भने चाहिँ हामी यसरी थाहा पाउन सक्छौँ। यो चाहिँ गेट मेथडको फाइदा हो है। यो चाहिँ अर्को URL के भइरहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। गेट मेथड भनेको सेन्सिटिभ डेटा कलेक्ट नगर्दाखेरि गेट मेथड युज गरिन्छ। सेन्सिटिभ डेटा कलेक्ट गर्दा जस्तो क्रेडिट कार्डको डिटेल्स अथवा पासवर्ड अथवा अरू कुनै किसिमको डेटाहरू कलेक्ट गर्दैछ भने चाहिँ हामी कहिल्यै पनि गेट मेथड युज गर्दैनौँ, त्यो बेला पोस्ट मेथड युज गर्छौँ। मैले तिमीलाई त्यही देखाउने कोसिस गरेँ हो। यसबाट तिमीले धेरै कुरा बुझ्यौ होला सायद, थाहा छैन मलाई है।
अब हेरौँ हाम्रो प्रोग्राममा आउँ। हामीले लेख्न खोजेको यो जुन कन्टेन्ट छ, हामी त यहाँ जे पाए कलेक्ट गर्नेवाला छैनौँ अहिले, तर गर्न सकिन्छ भन्ने कुरा थाहा पायो होला तिमीले होइन। सबमिट बटन क्लिक गरेपछि के के डेटाहरू लिएर जाने भन्ने कुरा भन्न सकिन्छ, डिसाइड गर्न सकिन्छ। मैले यो केसमा तिमीलाई मेरो जुन फर्म देखाएको थिएँ, यो फर्ममा मैले सबमिट बटन थिचेपछि चाहिँ यहाँ डेटाहरू आउँछ। जस्तो अब यहाँ मैले के टाइप गरेँ भने यो हेर युआरएलमा चेन्ज देख्छौ, यो टिएक्सटी नेममा भ्यालु आउँछ, हरि भन्ने टाइप गरेँ ल। अब हेर त सबमिट थिचेपछि टिएक्सटी नेममा हरि आउँछ। यो युआरएल हेर त राम्ररी, तिमीले यहाँ सानो देखेको छौ भने म यसलाई अलिकति नोटप्याडमा ल्याएर देखाउँछु, यहीँ हेरौँ ल। ल हेर, यहाँ हेर त अब टिएक्सटी नेमको ठाउँमा तिमीसँग हरि छ। यहाँ हेर, यो ठाउँमा हेर त, टिएक्सटी नेमको ठाउँमा हरि छ। त्यसैले तिमीले डेटा पठाउँदाखेरि यसरी डेटा पठाउन सक्छौ। तिमीले भेरिएबलको नाम लेख्दाखेरि मिनिङफुल नाम किन लेख्नुपर्छ भन्ने कन्सेप्ट यो। अब यो पठाएको डेटालाई पिएचपीबाट रिट्राइभ गर्न सकिन्छ। हामीले यहाँ गर्न खोजेको चाहिँ पिएचपीबाट यो डेटालाई रिट्राइभ गर्न खोजिरहेको। त्यो रिट्राइभ गर्नको लागि मैले के गर्नुपर्छ भन्दाखेरि कहाँ पठाउने भनेर भन्नुपर्छ। जहिल्यै पनि कुन चाहिँ सर्भरमा पठाउने, कुन डेटामा पठाउने मैले भन्नुपर्छ। कहाँ पठाउने भन्ने कुरा भन्नलाई एक्सनमा लेख्नुपर्छ, ठिक छ। हामी यो पिएचपीको कोड यही पेजमा पनि लेख्न सक्छौँ होइन, यही पेजभित्र पनि लेख्न सक्छौँ, तर यसलाई म अर्को पेजमा लेख्ने कोसिस गर्छु, अथवा यही पेजमा लेख्दा म यहाँ तलपट्टि लेख्ने कोसिस गर्छु। ल यसरी लेख्न पनि मिल्छ। अब तिमी अर्को पेजमा गएर लेख्न पनि सक्छौ। म अहिले चाहिँ अर्कै पेजमा लेखेर देखाउँछु, पछि चाहिँ म के गर्छु यही सेम पेजमा लेख्ने कोसिस गर्छु, किनकि एकाडेमिक पर्पजमा मैले त्यही पेजमा पनि लेख्छु। कति केसेसमा त्यही पेजमा लेख्नु राम्रो पनि हुन्छ। म कहाँ जान्छु भन्दाखेरि चाहिँ डिस्प्ले अथवा भनौँ रिट्राइभ गर्ने एउटा पेज मैले display.php भन्ने पेज बनाउँछु, ठिक छ। यो फर्मको डेटा कहाँ जान्छ भन्दा display.php मा जान्छ भन्ने कुरा मैले डिसाइड गर्छु। त्यसैले म पिएचपीको जुन कोड छ रिट्राइभ गर्ने कोड, त्यो display.php मा लेख्छु। अहिले चाहिँ म यहीँ लेखेर देखाउँछु, यसलाई कपी गरेर display.php मा पठाउँछु। ल हेर, म यहाँ देखाइदिन्छु। तिमीले यो जुन अहिलेको पेज छ नि, यो पेजलाई हेऱ्यौ भने चाहिँ यहाँ याद गर, यो पेजको कन्टेन्ट कहाँ जान्छ भन्ने कुरा यहीँबाट हेर्न सकिन्छ। मैले सपोज ल हरि भन्ने यहाँ टाइप गरेँ भने यो हरि मैले सबमिट थिचेपछि यो पेज यसले डिस्प्ले भन्नेलाई पठाउँछ। यो कन्टेन्ट डिस्प्लेले रिसिभ गर्छ। डिस्प्लेले के रिसिभ गर्छ भन्दाखेरि TXT name equals to Hari receive गर्छ अनि सबमिट इक्वल्स टु सबमिट पनि रिसिभ गर्छ। तिमीले यो दुइटै कुरालाई रिट्राइभ गर्न सक्छौ यो तिम्रो अर्को पेजबाट, भनेको display.php बाट। यो एक्सनमा हामीले लेखेको कन्टेन्ट भनेको कुन सर्भरको पेजमा यो फर्मको डेटा पठाउने भनेर लेखेको। रिसिभ कसरी गरिन्छ भन्ने कुरा हेरौँ। रिसिभ गर्न सिम्पल छ। हेर, हामीसँग गेट मेथड युज गरेको छ भने हामीसँग एउटा गेट भन्ने भेरिएबल छ, अन्डरस्कोर गेट भन्ने एउटा भेरिएबल छ। यो भेरिएबल भनेको एसोसिएटिभ एरे हो, यो प्रिडिफाइन्ड छ। यसलाई रजिस्टर ग्लोबल भेरिएबल पनि भन्छ पिएचपीमा। रजिस्टर ग्लोबल भेरिएबल भनेको चाहिँ पहिले नै दर्ता भएका ग्लोबल भेरिएबलहरू हुन्, पहिले नै अभाइलेबल भएका, यी हामीसँग बिल्ट इन छन्, पहिलेदेखि नै छ। त्यो चाहिँ यदि प्रोग्रामरले गेट मेथड युज गरेर डेटा पठाउँछ भने सर्भरबाट रिट्राइभ गर्नको लागि यो गेट भन्ने एरे हामी युज गर्न सक्छौँ, जसलाई म अलिकति जुमअप गरेर लेख्ने कोसिस। हामीसँग गेट भन्ने एरे छ, यो क्यापिटलमै हुन्छ है, याद गर्नुपर्छ, र यो एसोसिएटिभ एरे हो। यो एरे छ। पिएचपीमा त भेरिएबल लेख्दाखेरि जहिले अगाडि डलर सिम्बल युज हुन्छ, त्यो तिमीलाई थाहा छँदैछ। भनेपछि यो गेट एरेलाई कसरी लेख्नुपर्छ भन्दाखेरि डलर अन्डरस्कोर गेट भनेर लेख्नु पर्यो, अनि यो एसोसिएटिभ एरे हो। उताबाट जुन आउने भ्यालु छ नि, जुन नेम फिल्ड छ नि, त्यो नेम फिल्ड यहाँभित्र लेखिन्छ। भनेको यसको इन्डेक्स चाहिँ त्यो नेम फिल्ड हुन्छ, त्यसको इन्डेक्स भनेको टिएक्सटी नेम छ। मलाई यहाँ चाहिएको नाम हो नि, मैले यसरी रिट्राइभ गर्न सक्छु। भनेको यहाँ हेर, रिलेसनसिप कहाँ हुन्छ भन्दाखेरि लिङ्कअपको कुरा हेर। यो जुन मैले फर्ममा नेम लेखेको छु नि टिएक्सटी नेम भनेर, यो टिएक्सटी नेमसँग त्यसको सम्बन्ध छ, यहाँ हुन्छ र यिनीहरूको बिचमा लिङ्कअप गर्नुपर्छ हामीले। भनेको यहाँ जे नाम लेख्यो त्यही नाम हामीले यहाँ लेख्ने हो। त्यही भएर हाम्रो लोकल क्लाइन्टमा जुन हामीले बनाएको पेज छ, फर्म बनाएको छौँ, त्यो फर्ममा जुन हामीले नेम लेखेको छौँ त्यो हामीले पिएचपीबाट हामी यसरी कन्टेन्ट रिट्राइभ गर्दा यसरी रिट्राइभ गर्न सक्छौँ। भनेपछि हामीले गेट युज गरेर हामी गेट मेथड, यो गेट मेथड लेखेको भएर हामीले यहाँ गेट लेखेको हो, ठिक छ। यहाँ पोस्ट लेखेको थियो भने यहाँ पोस्ट लेख्नुपर्छ, पिओएसटी पोस्ट, यहाँ पिओएसटी पोस्ट लेखेको छ भने यो एरे हामीले यसरी युज गर्छौँ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसैले अब मैले यहाँनिर लेख्दाखेरि गेट भन्ने एरे यहीँ हेर मैले युज गर्न सक्छु। मैले के एक्सेस गर्नु पर्यो, टिएक्सटी नेम एक्सेस गर्नु पर्यो। भनेको त्यो मान्छेले टाइप गरेको भ्यालु यहाँ आउँछ, यो डलर हो, भेरिएबलमा आउनु पर्यो। मैले यसरी सिधै इको गरेर डिस्प्ले गर्न सक्छु, अथवा मैले चाहिँ रिट्राइभ गर्ने एउटा भेरिएबल बनाउन सक्छु। नेम भन्ने भेरिएबल पिएचपीमा बनाएँ। अब म के गर्न सक्छु, यो मान्छेको नाम यो हो भनेर डिस्प्ले गर्न सक्छु। इको गरेर कहानी लेख्दै पनि हुन्छ, welcome भनेर उसको नाम लेखिदेऊ। नाम भनेको के हो, हाम्रो भेरिएबलको नाम नेमै छ। हामी यसरी रिट्राइभ गर्न सक्छौँ। सिम्पल, रिट्राइभ गर्नलाई त्यत्रो धेरै गाह्रो केही पनि छैन। तिमी यो मेरो पार्टमा हेर होइन, यो पार्ट तिमीले हेर्न सकिहाल्छौ, सिम्पल छ। तिमी यसरी यहाँनिर यदि टिएक्सटी नेम यहाँ अभाइलेबल छ भने चाहिँ यो जुन नाम हामीले यहाँनिर देखिरहेको छौँ, यो नाम एक्ज्याक्टली यहाँनिर लेखेर हामी के गर्न सक्छौँ, रिट्राइभ गर्न सक्छौँ। यो गेट भन्ने एरे हामीले यत्तिकै बनाएको होइन, यो गेट भन्ने मेथोड लेखेको कारणले यो गेट भन्ने एरे हामीले यहाँ लेख्नु पर्यो हो। ठिक छ, सिम्पल, यति मात्रै हो। अब यति भएपछि हामीले के गर्छौँ भने हामीले फर्ममा हालेको कुरा यसले हामीलाई देखाउँछ, welcome name भन्छ। अब display.php भन्ने फाइल बनाउँछु ल, किनकि मैले display.php मा पठाउन खोजिरहेको छु, त्यसैले म display.php भन्ने बनाउँछु। यसलाई सेभ गर्दा display.php लेख्छु। हेर है, फाइल डिफ्रेन्ट फाइल है, यो अर्को फाइलले डेटा रिसिभ गर्छ। display.php मैले कल गरेँ, यहाँबाट मैले display.php लाई डेटा पठाएँ, display.php यहाँ मैले रिट्राइभ गरेँ। सिम्पल, अघि त्यहीँ देखाएँ तिमीलाई सजिलो होस् भनेर, अब यहाँ यसरी देखाइरहेको छु। म फर्म खोल्छु, मेरो फर्म डेटा मैले खोल्छु, तिमीलाई देखाउँछु। यहाँ मेरो फर्म यहाँ छ, मैले खोलेँ, ठिक छ। यो सबमिट हटाउँ ल, पेज खोलौँ, खोल्यौँ। अब यसमा कन्टेन्ट राखौँ, जे लेखे पनि हुन्छ। तिमीले हरिबहादुर जे लेखे पनि भयो है त, हरिबहादुर नेपाल मैले लेखिदिएँ यसरी। ल, मैले यहाँ सबमिट गरेँ, हेर त welcome Haribahadur Nepal भन्छ। यसले कुन पेज खोल्छ यहाँ हेर त, यो युआरएललाई हेऱ्यो भने तिमीले थाहा पाउँछौ, यसले display.php भन्ने पेज खोल्छ, यी आफै खोल्छ। हेर display.php मा यो कन्टेन्ट अटोमेटिकल्ली आउँछ। मैले यहाँनिर युआरएल देखाउने कोसिस गरेँ ल, यहाँ हेर, तिमीले डेटा सबमिट गरेपछि यहाँ हेर, यो टुक्राहरू छन्, यो टुक्राहरू हेर्ने कोसिस गर्नुपर्छ। टुक्राहरू हेर, मैले जुन युआरएल, मैले मेरो आफ्नो पेजको युआरएल छ, यो युआरएल यहाँसम्म ठिक छ है। पिएचपी भित्र display.php भन्ने खुल्यो, यसमा टिएक्सटी नेम कति आएको छ, हरिबहादुर नेपाल आएको छ। यो प्लसले स्पेस रिप्रेजेन्ट गर्छ युआरएलमा, अथवा %20ले पनि रिप्रेजेन्ट गर्छ। युआरएलमा कुन क्यारेक्टर कसरी इन्कोड हुन्छ हेर्न सक्छौ, र सबमिट इक्वल्स टु सबमिट पनि हामीसँग अभाइलेबल हुन्छ। अब सबमिट त तिमीलाई डिस्प्ले गरिरहनु पर्दैन। अनि यो एन्ड भनेको चाहिँ सेपरेटर हो, जसले तिम्रो यो लिस्ट अफ भ्यालुज भनेको नेम भ्यालु पेयर हुन्छ नि, नेम इक्वल्स टु भ्यालु भनेर लेख्छौ नि, एकभन्दा बढी भ्यालुलाई सेपरेट गर्नु पऱ्यो नि, एम पर्सेन्टले सेपरेट गर्छ भनेको यसरी सेपरेट गर्छ है त। नेम भ्यालु सेपरेट यसरी हुन्छ, अर्को नेम भ्यालु छ भने अर्को नेम भ्यालु यसरी आउँछ, सेपरेटर यसरी युज हुन्छ। जतिवटा एट्रिब्युट पठाउँछौ त्यतिवटा एट्रिब्युटहरू यसरी सेपरेटरको रूपमा डिल भएर आउँछ। यो तिमीले यहाँबाट देख्न सक्छौ होला। त्यही भएर यो कन्सेप्ट पनि बुझ्नुपर्छ, तिमीले यहीँबाट डेटा पठाउन पनि सक्छौ। अब यहीँनिर डिस्प्ले गर्दाखेरि यहीँ हेर, मलाई रमाइलो देखाउँछु तिमीलाई। टिएक्सटी नेम इक्वल्स टु भनेर भ्यालु आफै हाल्न पनि मिल्छ क्या यहाँनिर। सपोज मैले सीता लेखेँ भने welcome Sita भन्छ क्या यसले। अब हेर, किनकि मैले यहीँ टाइप गरिदिएँ क्या, यहीँ टाइप गर्न पनि मिल्छ, यहीँ सीता भनेर लेखिदिएँ। मैले यहीँनिर आएर चाहिँ सपोज जगत लेखेँ भने यसले जगत पनि डिस्प्ले गर्छ, welcome जगत, करेक्टली काम गर्छ। महेन्द्र लेख्न मन लाग्यो महेन्द्र लेख्न सक्छु, करेक्टली काम गर्छ। गुगलमा पनि त्यही कुरा हो। हेर यहाँ मैले एप्पल सर्च गर्न चाहेँ नि, टेक्स्ट बक्समा गइरहनु पर्दैन। एप्पल सर्च गरेको थिएँ, अब मलाई अर्को कुरा सर्च गर्न मन लाग्यो, मलाई एउटा कार सर्च गर्न मन लाग्यो, मैले यसरी कार लेख्न सक्छु, यसरी इन्टर गरेर है, कार सर्च हुन्छ। हेर करेक्टली देखिरह होला। मैले यहीँ आएर कारको ठाउँमा अर्को कुरा लेख्न सक्छु, सपोज इगल लेख्न मन लाग्यो, सर्च गर्न सक्छु, हो करेक्टली यसले काम गर्छ। त्यो कुरा तिमीले बुझ्यौ होला। गुगललाई तिमीले सकेसम्म मिनिमम डेटा मात्रै दिन्छु भन्ने लाग्छ भने यसो गर्न सक्छौ। मोबाइल फोनबाट त झन् कति धेरै डेटा लान्छ होला, त्यो तिमीलाई थाहा छँदैछ होला। कति मान्छेहरू त कस्तो हुन्छन् भने तिमीले लगइन गरेको हुन्छ डिटेल्स, त्यो लगइन गरेको डिटेल्स पनि के हुन्छ त्यसमा आइरहेको हुन्छ। जस्तो यहाँनिर हेर, मेरोमै पनि लगइन भइरह होला, यो ब्राउजरमा मेरो एउटा अकाउन्टबाट लगइन भएको छ, यो लगइन भएको डेटासँग एसोसिएट गरेर हुन्छ है, होइन। यहाँबाट डेटा अभाइलेबल छ उसलाई, उसले यहाँबाट एक्सेस गरिरहेको हुन्छ क्या यो। त्यसैले हामीले चाहिँ कुनै पनि डेटाहरू चाहिँ उसलाई नदिने भन्ने कुरा हामीले डिटरमाइन गर्न सक्यौँ भने सकेसम्म ब्राउजरमा लगइन गर्नु राम्रो होइन, होइन। अब बाध्यतै हुन्छ, कति केसेसमा गर्नै पर्ने हुन्छ। गुगलले आफ्नो एकचोटि प्रोडक्टमा लगइन गरेपछि उसले सबै प्रोडक्टमा लगइन नै गराउँछ डिफल्टली। तिमी युट्युबमा लगइन गऱ्यौ भने त्यो जिमेलमा पनि लगइन हुन्छ, त्यो तिम्रो सर्च इन्जिनमा पनि लगइन हुन्छ, जेमा पनि लगइन हुन्छ। यो तिमीलाई यो गुगलको पोलिसी हो, होइन। One account in all services भनेको उसको पोलिसी हो। यो तिमीले बुझ्यौ होला सायद अलिअलि त, त्यस्तो लाग्छ मलाई, होइन। यसरी डेटा कलेक्ट गर्छ है तिम्रो। अब तिमीसँग म एउटा क्लास वर्कमा जान्छु। मैले तिमीलाई सिम्पल कुरा देखाएँ, एउटा फर्ममा इन्टर गरेको डेटा डिस्प्ले गरेर देखाएँ, कसरी रिट्राइभ गर्ने भन्ने कुरा देखाएँ। म तिमीलाई एउटा क्लास वर्क सोध्छु, त्यो क्लास वर्कमा तिमीले यस्तै एउटा काम गर्छौ, त्यो भने सजिलो हुन्छ। Class work 12th October, okay, create a form that collect a sentence भनौँ न, a sentence from audience And your work is to display that sentence from PHP. तिमीले PHP बाट त्यो सेन्टेन्स डिस्प्ले गर्नु पर्यो। ल त यो काम गर। अहिले एउटा फर्म बनाऊ, त्यो फर्ममा तिमीले टेक्स्ट बक्स अथवा टेक्स्ट एरिया राख, त्यो कन्टेन्टलाई तिमीले सबमिट गर। सबमिट गरेपछि PHP पेजले त्यो रिट्राइभ गरेर डिस्प्ले गरिदियो। मैले अहिले जे गरेको हो तिमीले पनि त्यही गर्ने हो। यो क्वेसन मैले तिमीलाई ओके म अभाइलेबल गराउँछु। देखिरहेछ होइन मेरो स्क्रिन?
देखिरहेछ सर।
ओके, म यसलाई त्यही पनि कहिलेकाहीँ चाहिँ नदेखिने हुन्छ भनेर मैले मिटिङ च्याटमा पनि यो क्वेसन राखिदिएको छु। ल, मिटिङ च्याटमा पनि अभाइलेबल छ। नोटबुकमा क्लास नोटबुकमा रेडी भइसक्यो है क्वेसन। 5 मिनटभन्दा बढी समय नलगाऊ है।
समय सिद्धियो। कसको सकियो? यत्रो बेर लाग्दै लाग्दैन खासमा।
सर सक्यो सकिन त एसिसै भएन।
भनेको
पिएचपीमा एसिस चाहिँ भएन कि के कोडै मिलेन।
ज्याम्प स्टार्ट गर्यो?
गरिसकेँ सर, एकछिन स्क्रिन सेयर गरौँ म।
मजाले मजाले। ल त म तिमीलाई सुविधा दिइहाल्छु। प्रब्लम त समाधान गरिहाल्नुपर्छ, फेरि होमवर्क दिँदाखेरि तिमीले फेरि समस्या भयो भनेर गर्दैनौ नि त होइन? समस्या समाधान गरेरै जाऊ। ल पाउँछौ उज्जवल, हेर त। के गेटको स्पेलिङ मिले पनि त्यसको अप्पर केसमा हुन्छ नि त हो, क्यापिटल जिइटी क्यापिटल, सबै क्यापिटल। पख। अनि फर्म बनाएको खोइ? फर्मै बनाएको छैन, फर्म बिना नै हुन्छ त। फर्म भन्ने चाहिँदैन, यसको प्यारेन्ट एलिमेन्ट फर्म हो नि त। भयो?
भयो सर, भयो।
अरू कसको सकियो? ओके, मेरो स्क्रिन सेयरमा आयो ल। तिमीले अब उज्जवलको हेरेरै पनि थाहा पायो होला, त्यो मिलिहाल्छ भन्ने कुरा थाहा भइहाल्यो होला होइन? मेरो स्क्रिनमा आएँ म, एउटा कुरा क्विक लुक तिमीलाई देखाइहाल्छु अनि त्यसपछि अगाडि बढाउँला। यो जुन कन्टेन्ट छ नि, अघि मैले लेखेको कन्टेन्ट, यो सेम पेजमा पनि गर्न सक्छु क्या, यही कन्टेन्ट यही पेजमा पनि गर्न सक्छु। जस्तो यहाँ हेर, मैले तिमीलाई त्यसको लागि चाहिँ मैले यही कन्टेन्टमा आएँ, यही पेजमा। त्यसको लागि चाहिँ यो पिएचपी जुन कन्टेन्ट छ त्यसलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ यही पेजमा राख्न पनि सक्छु। तर यो राख्दाखेरि चाहिँ एउटा समस्या हामीले झेल्छौँ, त्यसलाई समाधान गर्नुपर्छ। त्यो समाधान कसरी गर्ने म तिमीलाई देखाउँछु यहाँनिर, हेरिहाल ल। मेरो स्क्रिन देखिरहेको छ होइन? सबैजनाले देखिरहेको छ होइन? त्यसको लागि चाहिँ पहिलो कुरा एक्सनमा हामी अब कुनै पनि पेजको रिफरेन्स दिँदैनौँ, ठिक छ? खाली छोडिदिए पनि भयो, अथवा धेरैले यहाँ ह्यास पनि लेख्छ होइन, त्यो सेम पेजको रिफरेन्स भन्ने कुरा बुझाउनुलाई ह्यास पनि लेख्ने गर्छ, नलेख्दा नि हुन्छ केही पनि। सेम पेजमै यसले के गर्छ भन्दाखेरि सबमिट गर्छ, यही पेजमा सबमिट गर्छ। भन्न खोजा सबमिट भएपछि यही पेजबाट हामी के गर्न सक्छौँ, यो कन्टेन्ट रिट्राइभ गर्न सक्छौँ। त्यही भएर पिएचपी मैले एचटिएमएलभन्दा माथिपट्टि लेखेको छु ल यहाँनिर। यसमा एउटा समस्या झेल्नुपर्छ, त्यसलाई कसरी समाधान गर्ने म तिमीलाई देखाउँछु। हेरिहालौँ, यही पेज खोलेर हेरौँ ल। फर्म डेटा, यसलाई मैले रिफ्रेस गर्छु। अघि त यहाँनिर त समस्या आएन यहाँनिर, किनकि पुरानो डेटा खोल्यो यसले। फर्म डेटा डट पिएचपी एउटा समस्या आउँछ यहाँ हेर त, देखिरहेछौ? यसले के देखायो? यो म्यासेज हेर त, अनडिफाइन्ड इन्डेक्स टिएक्सटी नेम भन्दैछ के, अनलाइन टू। यो किन आउँछ भन्दाखेरि चाहिँ तिम्रो टिएक्सटी नेम भन्ने जुन इन्डेक्स तिमीले युज गरिरहेको छौ नि यहाँनिर, यो तिम्रो सोर्स कोडमा हेर त, टिएक्सटी नेम भन्ने इन्डेक्स युज गरिरहेको छौ नि त, गेट भन्ने एरेमा टिएक्सटी नेम भन्ने इन्डेक्स युज गरिरहेको छौ। यो टिएक्सटी नेम भन्ने इन्डेक्स त कहाँ कति बेला आउँछ भन्दाखेरि जब यो फर्म सबमिट हुन्छ, भनेको जब युजरले यो फर्म सबमिट गर्छ होइन, जुन हाम्रो युजर भनेको अडियन्स भनौँ न अथवा क्लाइन्ट भनौँ, जब क्लाइन्टले यो फर्म सबमिट गर्छ अनि मात्रै यो कन्टेन्ट के हुन्छ भने यो भ्यालिड हुन्छ, अनि मात्रै टिएक्सटी नेममा भ्यालु हुन्छ। त्यसैले तिमीले जबसम्म
सर तपाईँको कोड देखेको छैन त सर। कोड
के देखाएको छैन,
एकचोटि पज जस्तो भएको थियो क्या स्क्रिन सर।
त्यो तिम्रो इन्डमा हो कि मेरो इन्डमा हो थाहा भएन होइन। सबैले देखिरहेको छौ अहिले?
अहिले त छ।
देखिरहेको छु सर, एकदम सर।
ओके, त्यसैले यो कहिलेकाहीँ नेटवर्कको कारणले हुन्छ त्यो होइन, वेट गर न।
अब यो केसमा हामीलाई चाहिँ जब हामीले यो फर्म जुन हामीले बनाएको छौँ नि, यो फर्ममा भएको यो डेटा चाहिँ जबसम्म सबमिट हुँदैन तबसम्म यो टिएक्सटी नेम भ्यालिड हुँदैन क्या, यो भ्यालिड हुँदैन। त्यसैले हामीले जहिले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो सबमिट बटन क्लिक भएको छ कि छैन भन्ने कुरालाई ट्र्याक डाउन गर्न सक्यौँ भने, यो क्लिक भएको छ भने मात्रै यसलाई देखा भनेर भन्यौँ भने यसले हाम्रो समस्याको समाधान गर्छ। किनकि अघिको जुन हामीले यहाँ देखिरहेको म्यासेज छ नि हाम्रो यहाँनिर, यो टिएक्सटी नेम चाहिँ अनडिफाइन्ड भयो भनेर जुन भनिरहेको छ नि यसले अनडिफाइन्ड इन्डेक्स टिएक्सटी नेम, यो डिफाइन्ड हुनलाई चाहिँ यो सबमिट बटन क्लिक हुनुपर्छ। यो सबमिट बटन क्लिक गर्यो भने फेरि यो डिफाइन्ड भइहाल्छ, समस्या आउँदैन। जस्तो यहीँ हेर, यो समस्या हराउँछ, मैले सबमिट थिचिदिने बित्तिकै हेर त हराउँछ यही। त्यसैले हाम्रो समस्या के हो भन्दाखेरि यो सबमिट भयो कि भएन भन्न खोजेको, उताबाट भनेको क्लाइन्टबाट सबमिट भन्ने भ्यालु चाहिँ क्लिक भयो कि भएन भन्ने कुरा ट्र्याक डाउन गर्नु पऱ्यो। त्यसको लागि सबमिट इक्वल्स टु सबमिट हाम्रोमा आएको छ भने ठिक छ, आएको छैन भने ठिक छैन भन्ने हो। त्यसैले मैले यहाँ कोड लेख्दाखेरि सबमिट बटन चाहिँ हिट भयो कि भएन भनेको कसैले प्रेस गर्यो कि गरेन भन्ने कुरा ट्र्याक डाउन कसरी गर्न मिल्छ भने मसँग एउटा is set भन्ने फङ्सन छ पिएचपीमा, यसले कुनै पनि भेरिएबलको भ्यालु सेट भयो कि भएन भनेर चेक गरिदिन्छ। मैले यहाँ सबमिट बटन चेक गर्नु छ, त्यसैले सबमिट बटनको भ्यालु पनि यहाँनिर गेटमै आउने हो। त्यसैले मैले यहाँ यसरी लेख्न मिल्छ क्या, गेटमा सबमिट भनेर यसरी भ्यालु लेख्न मिल्छ। Is set भन्ने फङ्सनले ट्रु रिटर्न गर्छ कति बेला भन्दाखेरि चाहिँ यदि यो भेरिएबलको भ्यालु सेट भएको रहेछ भने, सेट भएको भन्नु खोजेको अर्थ सबमिट बटन क्लिक भएको रहेछ भने, त्यो पनि सबमिट हिट हुन्छ नि त होइन, त्यो क्लिक गरेपछि त्यसमा भ्यालु आउँछ। सबमिट बटन क्लिक गरेको छैन भने यसको भ्यालु सेट भएको हुँदैन, यसले फल्स रिटर्न गर्छ। त्यसैले यो कुरालाई हामी इफमा लेख्न सक्छौँ यसरी, if is set भनेर। यो सेट भएको छ भने मात्रै अनि भित्रको कोड एक्जिक्युट गर भनेर भन्न सक्छौँ क्या हामी। भनेको यो जुन हाम्रो कोड छ नि, यो कोड नेममा अनि त्यसपछि इको गर्ने जुन काम छ, यसलाई चाहिँ जब युजरले क्लिक गर्छ सबमिट बटन अनि मात्रै देखा भन्नलाई यति लेख्छौँ हामी। भनेको मैले यहाँ के थपेँ भने सेम पेजमा लेख्नलाई, अरू पेजमा लेख्न पर्दैन, त्यो अर्को पेजमा त सिधै गइहाल्छ, सबमिट नगरी अर्को पेजमा पुग्दै पुग्दैन। तर सेम पेजमा डेटा रिट्राइभ गर्नु पर्यो भने चाहिँ पर्छ धेरै केसेसमा, त्यसको लागि चाहिँ तिमीले यसरी डिल गर्छौ, ठिक छ। Is set get submit लेख्छौ, यसरी लेख्यो भने यसले के गर्छ भने करेक्टली यो कन्टेन्ट रिट्राइभ गरेर दिन्छ हामीलाई। अब यसले हामीलाई के गरिदिन्छ भने यो कन्टेन्ट हामीले डिस्प्ले कति बेला हुन्छ, अघिको समस्या अब हराउँछ हेर। त्यसैले मैले यहाँनिर चाहिँ अब पेज सबमिट गर्नुभन्दा अगाडि मैले समस्या देख्थिनँ भाइ, समस्या देखिनँ नि, किन देखिनँ भन्दाखेरि चाहिँ मैले त्यहाँ is set भन्ने लेखेको छु, सबमिट बटन क्लिक भएपछि मात्रै कन्टेन्ट देखिन्छ। अब मैले यहाँनिर जेसुकै लेखौँ होइन, गीता देवी लेखेँ होइन, मैले यसलाई सबमिट गरिदिन्छु। अब यसले कन्टेन्ट करेक्टली डिस्प्ले गर्छ, welcome Gita देवी भन्छ होइन। हामीले यसरी अब करेक्टली हामीले यही सेम पेजमा गर्दाखेरि यो डिबगिङ पर्पजमा पनि कति केसेसमा सजिलो हुन्छ, हरेकचोटि यहाँ टाइप गर्दै हामी बस्न सक्ने भयौँ होइन। महेन्द्र सरी महेन्द्र भएछ, महेन्द्र यन पनि छुटेछ, महेन्द्र आचार्य हामी यसरी लेख्न सक्छौँ। म यहाँ सबमिट गर्न सक्छु होइन, welcome Mahendra आचार्य भन्छ यसले। भनेपछि हामी यसरी के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि फर्म डेटामा जुन डेटा हामी इन्सर्ट गर्छौँ, इन्सर्ट गरेको डेटा हामी यसरी रिट्राइभ गर्न सक्छौँ। सेम पेजमा हामी यसरी डिल गर्न सक्छौँ। यो कन्टेन्टलाई म मिटिङ च्याटमा राखिदिन्छु, तिमीलाई हेर्न सजिलो होस् भन्नलाई, रिफरेन्सको लागि होइन। अनि तिमीलाई म केही होमवर्कहरू दिउँला, त्यो होमवर्कहरू तिमी गरेर आउने कोसिस गर। आज हामी यति गर्छौँ है त।